राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारागार चलान भएको 3 साता पुग्ने लाग्दा कारागारको दैनिकीमा भिज्न त्यति सहज भएको छैन। रूपन्देही जिल्ला कारागार प्रशासनले एउटा सानो छुट्टै कोठामा लामिछानेलाई राखेको छ। अन्य कैदीसँग असुरक्षित हुने भएकाले छुट्टै राखिएका लामिछानेलाई कारागारमा भेटघाट गर्न खासै धेरै मानिस पुग्दैनन्। कारागार स्रोतका अनुसार लामिछानेले अध्ययनमा धेरै समय बिताउँछन् भने कारागारभित्रै पकाइएको खाना खाने गर्छन्। कारागार प्रशासनले नै प्रत्यक्ष कारागार सञ्चालन गरे पनि अघोषित रूपमा नाइके र भाइ नाइकेको दबदबा हुने हुँदा लामिछाने पनि प्रभावित नहुने कुरै भएन। कारागारको चापलाई मध्यनजर गर्दै लामिछानेले आफ्नो दैनिकी नै फेरेका छन्। जहाँ लामिछानेको सुत्नेदेखि उठ्ने समय नै अन्य कैदीको भन्दा भिन्न अर्थात् समय फरक छ। स्रोतका अनुसार उनी दिउँसै सुत्छन् भने मध्यरातमा उठ्छन्। लामिछानेको कारागार बसाई कतिसम्म लम्बिन्छ भन्ने यसै भन्न सकिने अवस्था त छैन। यद्यपि लामिछानेलाई गैरकानूनी थुनामा राखिएको भन्दै श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट हालेकी छन्। उक्त रिटमाथि सुनवाई गर्दै अब सर्वोच्चको संयुक्त इजलासले उनलाई थुनिएकी थुनामुक्त भई मुद्दा लड्न पाउने भन्ने आदेश गर्नेछ, जहाँ न्यायाधीशहरू नै लामिछानेको भविष्यको लेखाजोखा गरेर उनलाई थुनामुक्त गर्ने प्रयासमा रहेको कंग्रेस नेताहरू दावी गर्छन्।
भोलि त अब राजनीति दलकै मानिसहरूले उहाँलाई भोलि न्यायाधीश बनाउने, प्रमोसन गर्ने, प्रधान न्यायाधीश बनाउने दलकै सिफारिसमा त हो। त्यो हिसाबले श्रीमानहरूसँग भने अलिअलि सल्लाह चाहिँ भयो जस्तो मलाई लाग्छ।
लामिछानेको कानूनी विषयमा धेरै चर्चा नगरौं, तैपनि एकै मुद्दामा थुनिएका पूर्व डीआईजी छविलाल जोशीलाई भने उच्च अदालत तुलसीपुरले थुनामै राख्ने आदेश दिएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचक जोशीले उच्च अदालतमा निवेदन दर्ता गराएका थिए, तर उनलाई थुनामै राख्ने जिल्ला अदालत रूपन्देहीको आदेश सदर गर्दै उच्च अदालत तुलसीपुरका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले छविलाई थुनामै राख्ने आदेश दिएको थियो। जोशीको आदेशलाई हेर्ने हो भने लामिछानेले पनि मुक्ति पाउलान् भन्ने अवस्था देखिन्न। यद्यपि लामिछानेलाई सुरुवातदेखि नै निरन्तर सहयोग गरेका उनको पक्षमा वकालत गरिरहेका अधिवक्ताहरू भने अब सर्वोच्चले न्याय दिने दावी गर्छन्।
थुनिनु भयो, अब सधैँका लागि थुनिनु भयो वा 2 वर्षका लागि थुनिनु भयो भन्ने जुन भनाइ छ यो गलत भनाइ हो। किनभने यो चाहिँ न्यायिक प्रक्रियामा रहेको कुरा हो र उहाँले चाहिँ कानुनले दिएको अधिकार प्रयोग गरेर सर्वोच्च अदालतमा यो सम्मानित उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेशको विरुद्ध के अरे सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ र त्यो निवेदन प्रक्रियामा छ। त्यसैले यो प्रक्रिया समाप्त हुने बित्तिकै उहाँ छुट्नुहुन्छ।
सभापति लामिछाने कारागार पुगेसँगै सहकारी प्रकरणले सिंगो पार्टी नै बदनाम भएको रासोपाका नेता कार्यकर्ताहरूले यतिबेला महसुस गरिरहेका छन्, जहाँ सुमना श्रेष्ठको सहमहामन्त्री पद त्यागले पनि जसलाई थप बल पुगेको छ। यतिसम्म कि केही पदाधिकारी र नेताले नै पार्टी परित्याग गर्ने चर्चा चुलेपछि नेतृत्व अहिले खण्डन गर्नुपर्ने अवस्थामा छ। रासोपाभित्र अर्थको विज्ञको रूपमा विश्वले नै सम्झिने डाक्टर स्वर्णिम वाग्लेलाई बजेट अधिवेशनको नेतृत्व सुम्पिए पनि पहिलो दिन नै कार्यवाहक सभापति डीपी अर्यालले सदनको रोस्टम ओगटे।
संख्याको घमण्ड राख्छ, जुन घाम रहुन्जेल आफू मात्रै शासन सत्तामा रहने हो जस्तो ठान्छ। विपक्षीको आवाज सुन्दैन, हुर्मत लिन्छ, प्रतिशोध साध्छ। विगतको दोषमा आरोप प्रत्यारोप गरेर भविष्य सुनिश्चित हुन्न।
जे भए पनि सभापतिमाथि राज्यले ज्यादती गरेको निष्कर्ष निकालेको रासोपा अब सदनमा सशक्त बन्ने रणनीतिमा छ। अब ठूला दलहरूलाई चुनौती दिँदै सभापति बिनै तंग्रिने र पार्टीलाई सशक्त र जनतामा गुमेको विश्वास जगाउने अभिभारा रासोपामा आएको छ। यो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।